नमस्कार साथी, म अहिले नेपालको स्याङ्जा जिल्लाको यो भालु पहाडमा छु र मैले चाहिँ यहाँ यो भिडियो बनाउनुको उद्देश्य के हो त भन्दाखेरि नेपालमा मैले गाडी चलाउँदाखेरि ठ्याक्कै के देखेँ भन्दाखेरि एक्सिडेन्ट चाहिँ बढी हुनुको कारण चाहिँ हो यस किसिमको बाटो। जस्तै यो अब अहिले यो गाडी गइरह, अब यो घुम्तीमा सट्टै के गरिदिने त भन्दाखेरि ओभरटेक हानिदिने। यहाँबाट तपाईँको भिजिबिलिटी नै देखिन्न, परबाट गाडी आएको केही पनि देख्दैन। तपाईँको अब यताबाट गाडी आइरहेको छ है, अब तपाईँले उताबाट आउने सट्टै के गर्छ भन्दाखेरि ओभरटेक हानिदिइहाल्छ। यहाँ चाहिँ ओभरटेक हालिदिने। विशेष गरेर कसले त भन्दाखेरि यो स्कुटर चलाउनेहरू अनि त्यसपछि बाइक चलाउनेवालाहरूले यस किसिमको। ल अब यो गाडी गयो, अब यो यसको यो गाडीलाई टक्कै के गर्ने त ल हेर्नु, यो गाडी त्यो गाडीलाई उताको गाडीलाई देख्दै देख्दैन, तपाईँको भिजिबिलिटी नै छैन। तपाईँको यस्तो मोडमा चाहिँ तपाईँहरूले ओभरटेक गर्दाखेरि विशेष गरेर यो स्कुटीवालाहरूले मोडमा चाहिँ ओभरटेक गर्दाखेरि कम्ती पनि 300-400 मिटर चाहिँ पर गएर मात्रै आफ्नो लेनमा फर्कनुपर्छ कि 300-400 मिटर। ल जस्तो अब यो मोड भयो, तपाईँहरूले यहाँबाट ठ्याक्कै ओभरटेक हानिदिनुहुन्छ कि उताबाट गाडी आइरहेको हुन्छ, उताको गाडी त अब यो मोडबाट आएकोले यताको गाडी त देख्दैन, नदेखेपछि के हुन्छ भन्दा यहाँनिर गएर ठोकिन्छ। स्कुटर विशेष गरेर एक्सिडेन्ट हुनेहरूको स्कुटर र बाइक हो यहाँनिर। अब तपाईँको भिजिबिलिटी एकदम क्लियर छ भने म अगाडि केही पनि छैन, यहाँनिर के यस्तो सिधा बाटोमा तपाईँले के गर्नु ओभरटेक हान्ने हो कि। अनि एउटा कुरो, दोस्रो कुरो भनेको तपाईँहरूले जब ओभरटेक गर्नुहुन्छ अनि त्यसपछि ठ्याक्क तपाईँ मानव यो गाडी हो भने यहाँनिर तपाईँले ओभरटेक गर्नुभयो भने तपाईँ चाहिँ ठ्याक्कै यहाँनिर आइदिइहाल्नुहुन्छ क्या, ठ्याक्कै। अब यो गाडीमा बसेको ड्राइभरले तपाईँ ठ्याक्कै यहाँनिर आइदिँदाखेरि देख्दैन कि, नदेखेपछि तपाईँ उछिटिनुहुन्छ। यस्तो मोडमा चाहिँ तपाईँहरूले ओभरटेक हान्नै हुँदैन। अनि त्यसपछि आफ्नो लेनमा सट्टै छिर्दिहाल्ने कि, जस्तो यताबाट गइरहेको छ एउटा स्कुटर, अनि त्यसपछि यहाँबाट तपाईँले ओभरटेक हान्नुभयो भने तपाईँले सट्टै यहाँबाट छिर्दिहाल्ने कि यतापट्टि, यो आफ्नो उसको सट्टै यतापट्टि के गर्नु छिर्दिने। छिर्दिएपछि के हुन्छ, अब यहाँनिरको ड्राइभरले तपाईँलाई देख्दै देख्दैन, एक कुरो। दोस्रो कुरो भनेको तपाईँभन्दा पछाडिको गाडीले चाहिँ स्पिड चाहिँ कन्ट्रोल गरिदियो भने, कन्ट्रोल गरिदिएन भने तपाईँ त हिँड्ने हो नि त, यमराजको घरतिर पुग्ने हो। तपाईँ त ओभरटेक गरिसकेपछि आफ्नो लेनमा फर्कनुभन्दा अगाडि कम्ती पनि 200-300 मिटर अगाडि गएर मात्रै के गर्ने त भन्दाखेरि क्लियर बाटो भएको ठाउँमा मात्रै ओभरटेक गर्ने र त्यस पछाडि 200-300 मिटर पर गएपछि मात्रै तपाईँले के गर्ने त भन्दाखेरि आफ्नो लेनमा फर्कने। तपाईँले स्वाट्टै के गर्नुहुन्छ भन्दाखेरि गाडीको अगाडि स्वाट्टै छिरिदिनुहुन्छ कि, स्वाट्टै छिरेपछि तपाईँ कहाँ जान्छ के हुन्छ भन्दाखेरि तपाईँको एक्सिडेन्ट हुने, अनि त्यसपछि उछिट्टिने हुन्छ। अनि त्यसपछि तपाईँ जुन स्पिडमा ओभरटेक गरिरहनु भएको छ त्यो स्पिडलाई मेन्टेन गरेरै जाने कि पछाडिको गाडीले तपाईँको पछाडिको गाडीको स्पिड चाहिँ तपाईँ मेन्टेन, तपाईँले अब स्पिड स्लो गरिदिन्छ गरिदिन्छ त्यो त नो ग्यारेन्टी। त्यही भएर आफ्नो आफ्नो के गर्ने त भन्दाखेरि स्पिड चाहिँ मेन्टेन गरेर कम्तीमा पनि यस्तो सिधा बाटोमा 300-400 मिटर अगाडि गएर मात्रै आफ्नो लेनमा फर्कने गर्नु होला। अनि बल्ल तपाईँहरू जेरो एक्सिडेन्टमा सेफ जर्नीमा जानुहुन्छ है, सेफ ड्राइभमा। यसरी गर्नुभयो भने तपाईँले सेफ ड्राइभ गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूले तपाईँको स्कुटर बाइक चाहिँ घर थन्क्याएर राख्दा हुन्छ है।